नेपाली कांग्रेसको सभापतिले दिनुभएको राजीनामा सम्बन्धी स्वीकृत गर्ने नगर्ने विषयमा र निर्वाचन समीक्षा सहित विविध विषयमा चाहिँ अहिले छलफल जारी रहेको छ भने अहिले चाहिँ केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहनु भएको अवस्था छ र यिनै विषयहरूमा र विविध विषयहरूमा नेपाली कांग्रेस कसरी अगाडि बढ्न सक्छ अबको अवस्थामा भन्ने विषयमा थप जानकारीहरू गर्नका लागि, दिनका लागि र कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली कांग्रेसका सह महामन्त्री हुनुहुन्छ प्रकाश रसाइली स्नेही, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको अवस्थामा भित्र केन्द्रीय कार्य समिति अस्तिदेखि जारी रहेको अवस्था छ, पदाधिकारीदेखि लिएर तपाईँहरूको त अब धारणा आउन पनि बाँकी रहेको होला, प्रतिक्रिया आउन पनि बाँकी रहेको होला, केन्द्रीय सदस्यहरूले कस्तो धारणा राख्दै हुनुहुन्छ?
होइन, विशेष गरी मूलत निर्वाचनको समीक्षा, आगामी पार्टीको रणनीति, विशेष गरी हाम्रो श्रद्धेय सभापतिज्यूले निर्वाचनको विषयलाई लिएर दिनुभएको राजीनामाका सन्दर्भमा अधिकांश केन्द्रीय समितिको बैठक आफ्ना धारणाहरू राख्नुभएको छ। विशेष गरी सभापतिज्यूको राजीनामाका विषयलाई सबैले यसलाई चाहिँ हामीले अस्वीकार गर्नुपर्छ। संसदीय व्यवस्थामा निर्वाचन हारजितको प्रसङ्ग भनेको सामान्य कुरा हो, हारजित यो भइरहन्छ। प्रतिस्पर्धाबाट आएको परिणामलाई सबैले स्वीकार गर्नुपर्छ र निर्वाचनमा भएका कमी कमजोरीलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ आयो। र विशेष गरी यो केन्द्रीय समितिले सर्वसम्मत रूपमा अहिलेसम्म बोलेका सम्पूर्ण केन्द्रीय समितिका सदस्य, केही पदाधिकारीहरूले बोलेको विषयमा चाहिँ सभापतिज्यूको राजीनामा स्वीकार गर्ने भन्ने विषयमा सबै केन्द्रीय समितिको आफ्नो केन्द्रीय समितिका पदाधिकारी सदस्यको धारणा बाहिर आएको छ।
जस्तै अब निर्वाचन सम्पन्न भइसकेको अवस्था, यो हारको अवस्था होइन, जुन चाहिँ अब राष्ट्रिय पार्टीबाट पनि तल झरिसकेको अवस्थामा जुन निर्वाचन समीक्षाको कुराहरू आइराख्दाखेरि 21वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष रूपमा नै असहयोग भन्ने खालको भएको भन्ने खालको कुराहरू आइरहेछ, यसमा चाहिँ के धारणा छ?
होइन, दुई तिनवटा कुरा छ। विशेष गरी हामी छोटो समयमा निर्वाचनमा गएका थियौँ। विशेष गरी हामीले नियमित महाधिवेशन नै हामीले निर्वाचन अगाडि नै गर्नुपर्छ, आजको 6 महिनाभन्दा अगाडि नै गर्नुपर्छ भनेर पार्टीमा तत्कालीन महामन्त्री द्वयले उठाउनु भएको मुद्दा र विशेष गरी सभापतिज्यूले उठाउनु भएको मुद्दा थियो। तर नियमित महाधिवेशन र विशेष महाधिवेशनको जो पार्टीभित्र एउटा ठुलो समूह निर्माण भएका थिए, ती समूहको एकअर्कालाई असर त गर्ने नै भयो। तर त्यसका बावजुद पनि नेपाली कङ्ग्रेस पार्टी दोस्रो ठुलो दल र राष्ट्रिय पार्टीका रूपमा स्थापित भएको छ। अझ हाम्रो माथि धेरै ठुलो महत्त्वपूर्ण चुनौतीहरू थपिएको छ। एउटा जिम्मेवार राजनीतिक दल, अनुभवी पार्टी, एउटा नेपालको इतिहास, नेपालका सबै परिवर्तन र क्रान्तिको नेतृत्व गरेको र परिवर्तन क्रान्तिका संविधानहरूको पनि निर्माणमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका गरेको पार्टीले यो निर्वाचनलाई गम्भीरतापूर्वक त हामीले आत्मसमीक्षा गर्नु नै पर्छ। विशेष गरी सभापतिज्यूले फेरि आफ्नो कार्यकारी पदमा फर्किएर नेपाली कङ्ग्रेस पार्टीलाई बृहत एकताका साथ महाधिवेशन गराउने, नयाँ राष्ट्र मुलुकमाथि आएका र संविधानमाथि आएका चुनौतीहरूको सामना गर्न उहाँको नेतृत्वदायी भूमिका फेरि पनि अपरिहार्य छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हामीलाई विश्वास छ फेरि आउनुहुन्छ र यो बैठकले सम्भवतः यो उहाँले दिनुभएको राजीनामालाई अस्वीकृत गरेर उहाँलाई हामी केन्द्रीय समितिले पनि निर्देशन गर्न सक्छ। पार्टीका तमाम देशभरिका केन्द्रीय समितिभन्दा बाहिर रहेका साथीहरूको, शुभेच्छकहरू, देशभित्र रहेका पार्टीका साथीभाइहरूको अहिले भावना नै के छ भने उहाँले कार्यकारी पदमा बसेर र सभापतिको नेतृत्वदायी भूमिकामा रहेर नेपाली कङ्ग्रेस पार्टीलाई र मुलुकलाई नेतृत्व दिनुपर्छ। विकल्पका रूपमा नेपाली कङ्ग्रेस पार्टी पनि हो र विकल्प रूपमा अहिलेको निर्वाचनको वैकल्पिक शक्ति पनि नेपाली कङ्ग्रेस भएको हुनाले फर्किनुपर्छ र नेतृत्वदायी भूमिका गर्नुपर्छ भन्ने छ र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
विशेष गरी त यो निर्वाचनबाट तपाईँहरूले सिकेको पाठ भनौँ या यसलाई चाहिँ देखिएको कमी कमजोरीहरू चाहिँ कसरी औँल्याउनु भएको छ यो निर्वाचन?
होइन, अब यो पछिल्लो पटक निर्वाचनमा पहिलो कुरा त के थियो भने हामीले पछिल्लो पटक सामाजिक सञ्जालबाट आएको परिवर्तनलाई, सामाजिक सञ्जालले बनाउने आम मतदाताको मनोविज्ञानलाई परिवर्तन गरेको मनोविज्ञानलाई कसरी परिवर्तन गर्नुपर्दछ भन्ने कुराहरू नै हामीले पार्टीको आन्तरिक हाम्रा शुभेच्छक मतदाताहरू र क्याडरलाई हामीले त्यो कुरा बुझाउनु पर्थ्यो, कार्यकर्ताहरूलाई। त्यो हामीले प्रभोगमा हाम्रो कहीँ न कहीँ कमी कमजोरी भएको छ। तत्कालै अवस्था विशेष महाधिवेशनबाट आएको नेतृत्व हुँदै गर्दा नियमित र विशेष महाधिवेशनको जो विवाद थियो, त्यो विवादले हामी निर्वाचनमा एक भएर जाँदा पनि तल्लो तहमा हामीले एकता कायम गर्न सकेका थिएनौँ। तेस्रो कुरा, हामीले बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेको मुद्दा थियो। त्यो मुद्दा हामी निर्वाचित भएर आएको 3-4 दिनमै मनोनयन पत्र दर्ता गर्नुपर्ने, दाखिलाका निम्ति जानुपर्ने र त्यसको 1-1.5 महिनाकै बिचमा निर्वाचनमा पुग्दै गर्दाखेरि त्यो मुद्दा हामीले जनताका बिचमा, आफ्ना मतदाताका बिचमा पुर्याउन सकेनौँ। तेस्रो कुरा 23 र 24 गतेको जो आम नागरिकले गरेको जो 23 गतेको आन्दोलन थियो, त्यो आन्दोलनको म्यान्डेटलाई हामीले स्वामित्व त्यसलाई अनरसिप त गऱ्यौँ, तर त्यो अनरसिप कङ्ग्रेसको त्यो परिवर्तनको एजेन्डालाई कङ्ग्रेस स्वामित्व लिएको छ भन्ने कुरा आम नागरिकका बिचमा हामीले बुझाउन नसकेको हो भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा हाम्रो पार्टीका विरुद्धमा र हिजो परिवर्तन र क्रान्तिका निम्ति विकास निर्माणमा जे जे हामीले 48 सालपछिका जे जे चुनौतीहरू हाम्रा माथि आएको थियो, यो 35 वर्ष भन्ने चाहिँ एकदमै 35 वर्ष भन्ने कङ्ग्रेसमाथि जो प्रहार भयो, त्यो बिचमा सशस्त्र द्वन्द्व भएको कुरा, संविधान जारी गरेको कुरा, 62-63 सालको जनआन्दोलनको कुरा र राजाले 3-4 वर्षको समयमा आफूले शासन सत्ता लिएर काम गरेको कुरालाई नछुटाइकन त्यो 35 वर्षको भारी जो हामीलाई एकलौटी रूपमा थोपार्ने काम भयो, यी चुनौतीहरूलाई हामीले राम्रोसँग जनताका बिचमा चिर्न सकेनौँ। अब हामीले समय पाएका छौँ, त्यो चिरेर अगाडि लिएर जान्छौँ। त्यो कुरालाई हाम्रा प्रतिस्पर्धी पार्टीहरूले, विशेष गरी नयाँ पार्टीहरूले त्यसलाई एकदमै भ्रम, आम नागरिकको बिचमा भ्रम सिर्जना गरे। त्यो भ्रमले उहाँलाई फाइदा गर्यो, हामीलाई घाटा गर्यो। त्यसबाट हामी विचलित हुनुपर्ने र हामी कहीँ कतै निराश हुनुपर्ने कुनै कारणै छैन। र हाम्रो पार्टीको संरचना याजित छ र हामीले काम गर्दै गयौँ भने अब आउने यसपछिका निर्वाचनमा हामी त्यो परिणाममा पुग्न सक्छौँ।
अहिलेको अवस्थामा हेर्नु पर्यो भने दुईटा गुटहरू, फरक फरक गुटहरू पार्टीभित्रकै द्वन्द्व देखिरहँदाखेरि चाहिँ शेरबहादुर देउवा जो पूर्व सभापति हुनुहुन्छ उहाँले आफै छुट्टै बेला बोलाइराख्नु भएको अवस्थामा यो तपाईँहरूको एकता द्वन्द्व कहिलेसम्म अन्त्य भएर चाहिँ नेपाली काङ्ग्रेस एक ढिक्का भएर एकतामा चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरू पनि त छ नि।
अब म ठ्याक्कै दिन त म तोक्न सक्दिनँ, केही आन्तरिक प्रयासहरू पनि भएका छन्। संवैधानिक निकायहरूले गरेको निर्णय, विधिको शासन सर्वोच्चता, विधिको सर्वोच्चता, विधानको सर्वोच्चता, कानुनी सर्वोच्चतालाई मान्ने पार्टीका नेता र कार्यकर्ता भएका कारणले हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यसैले एउटा कुरा के छ भने आन्तरिक अझै बृहत एकताका लागि प्रयासहरू पनि भएका छन्। विधिको सर्वोच्चतालाई मान्ने हो, संविधानको सर्वोच्चता, संवैधानिक निकायको सर्वोच्चतालाई मान्ने हो भने मूलधारामा बसेर सबैले काम गर्नुपर्छ भन्ने कुरा मान्यता हो। त्यसैले त्यो कुरा सबै साथीहरूले स्वीकार गर्यो भने बृहत एकताका निम्ति कुनै टाढाको कुरा छैन, हामी बृहत एकताका साथ अगाडि बढ्न सक्छौँ।
भनेपछि बेलुकासम्मको निर्णय चाहिँ अस्वीकृत गर्ने खालको, राजीनामा अस्वीकृत गर्ने खालको सम्भावना के छ?
अनि त्यो त स्वाभाविक रूपमा आम नागरिकको, आम शुभेच्छकहरूको, पार्टीको केन्द्रीय समितिका अहिलेसम्म बोलेका पदाधिकारी केन्द्रीय सदस्यहरूको धारणा त्यो छ। त्यो कारणले चाहिँ त्यो पक्कै हुन्छ र त्यो निर्णयमा हामी पुग्न सक्छौँ भन्ने आकलन गर्न सकिन्छ।
अनि विभिन्न अब छलफलहरू पनि भइरहेछ, विषयहरू पनि आइरहेछ, भातृ सङ्गठनको कुरा पनि आइरहेछ, खारेजीको विषयहरू पनि कुरा आइरहेछ, कसरी चाहिँ अगाडि लानुहुन्छ यी विषयहरू?
होइन, अहिले हाम्रो जम्मा दुईवटा विषय छ। अर्को बैठकबाट हामी त्यो विषयमा विषय प्रवेश गर्छौँ। भातृ शुभेच्छक संस्थाको विषयमा हामी त्यसपछि प्रवेश गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही। र यो सँगसँगै चाहिँ अहिले चाहिँ विभिन्न यहाँ चाहिँ विषयमा छलफल भइरहेको छ भित्र भने अहिले चाहिँ नेता तथा कार्यकर्ताहरू हामी माझ हुनुहुन्छ। हामी उहाँहरूको बारेमा, उहाँहरूको प्रतिक्रियाको बारेमा पनि थप भित्र के भइरहेको छ भन्ने विषयमा फेरि पनि हामी जोड्दैछौँ। र यहाँ हामीसँग केन्द्रीय सदस्य अजय बाबु सिपाकोटी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब निर्वाचन पनि सकियो, तपाईँहरूको आफ्नै अब कार्य समिति बैठक चलिरहेको छ, सम्पूर्ण रूपमा निर्वाचनको समीक्षा कसरी भइरहेको छ, के के विषयहरू उठान भइरहेको छ?
पार्टीको उपसभापति विश्वप्रकाश शर्माले प्रारम्भिक समीक्षा प्रस्तुत गर्नुभएको छ। त्यही समीक्षाको वरिपरि रहेर अहिले संक्षिप्त धारणाहरू राख्ने काम भएको छ। यसपछि अब फेरि पार्टी सभापतिको राजीनामा आएको कारणले अहिले धेरै मानिस यहाँ केन्द्रीय समितिमा रहेका धेरैले अझै खुलेरै त्यो विषयमाथि आफ्नो धारणा राख्ने क्रम अझै भएको छैन। बरु पार्टी सभापतिले दिएको राजीनामा जुन छ त्यो राजीनामा चाहिँ अस्वीकृत गर्ने प्रस्ताव पनि आएको छ र अधिकांश लगभग 100% नै केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूले अहिलेसम्म बोल्ने क्रममा त्यो राजीनामा अस्वीकृत गरेर गर्ने भन्ने कुराहरू उठाइरहेको कारणले अहिले चुनावी समीक्षा खास धेरै हुन पाएको छैन। यद्यपि चुनावी समीक्षाको बारेमा कुराहरू भइरहेका छन्, कुन कुन ठाउँमा हामी कसरी चुनाव हार्यौँ, चुनाव हार्नेका कारणहरू के हुन्, भोट कम परेन त्यो त स्वाभाविक हो, चुनाव हार्नको महत्त्वपूर्ण कारण त भोट कम पर्नु हो, तर भोट कम पर्नु पछाडिका कारणहरूको बारेमा चाहिँ समीक्षाहरू भइरहेको छ। त्यसमा सबैका आफ्ना ठाउँ विशेषका कुराहरू होलान्, तर सबैका एउटै धारणा, समान खालका धारणाहरू पनि छन्। त्यसमा राजनीतिक रूपमा हाम्रो कमजोरी कहाँ भएको थियो, मुभहरूलाई कसरी चिन्न हामीले पहिचान गर्न सकेनौँ अथवा पहिचान हुँदा हुँदा त्यसमा चाहिँ कसरी त्यसको रेस्पोन्स राम्रोसँग भएन, रेस्पोन्स भएको ठाउँमा पनि त्यो प्रभावकारी रेस्पोन्स किन भएन, कसरी हुन सकेन, यसको आउने दिनमा यसबाट सिक्नुपर्ने कुराहरू के हो भन्ने खालको कुराहरू चलिरहेछ।
यही तपाईँहरू जुन काङ्ग्रेसभित्रको द्वन्द्व र तनाव जुन यस चुनावभन्दा अगाडि पनि देखिएर विशेष महाधिवेशन भएर त्यसमा पनि गुट छुटेर अगाडि जाँदाखेरि चुनावमा होमिएको कारण होइन, त्योभन्दा बेसी चाहिँ जो जति बेला चाहिँ शेरबहादुर देउवाको पक्षबाट आउनुपर्ने मतहरू पनि नआएको भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो गुट छुट्टै छ, तपाईँहरूको फेरि यता छुट्टै छ।
होइन, यसको बारेमा पनि उसहरू बोल्ने क्रममा केन्द्रीय सचिवहरूले, पदाधिकारीले आफ्नो धारणा राख्नुभएको छ। हामी कहाँ कतिपय जुन मतहरू छ त्यो मतहरू चाहिँ पार्टीकै सिनियर नेताहरू जो पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो अथवा पटक पटक सांसद बन्नुभएको थियो, मन्त्री बन्नुभएको थियो, भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूको भूमिका चुनावको सन्दर्भमा कम देखियो। उहाँहरू कति त भोटै हाल्न आउनु भएन, कतिपय कुनै पनि चुनावी सभामा देखिनु भएन। हिजो आफू पटक पटक चुनाव लड्दाखेरि झोला बोकाएर हिँडेकाहरू आज चुनाव लडेका छन्, तिनका लागि पनि उहाँहरूले अलिकति पनि दया पनि पलाएन, माया त गर्नु परे जाओस्, दया पनि पलाएन। त्यो पार्टी सिस्टममा बसेर काम गरेको बेलामा त्यो पार्टीका लागि चाहिँ कम्तीमा भोट चाहिँ हाल्न जानुपर्छ। त्यो विशेष महाधिवेशन फरक विषय थियो हिजो। त्यो विशेष महाधिवेशनको पछि जुन अवस्था सिर्जना भयो, अहिले त मान्छे पार्टीका साथीहरू त चुनाव चिन्ह लिएर रुख लिएर गएका हुन् नि त, चार तारे झन्डै बोकेर गाउँमा भोट माग्न गएका हुन्, सहरमा जहाँ गए पनि। तर रुख चुनाव चिन्ह लिएर आएका मतदातालाई पनि भोट किन हालेनन् अथवा भोट किन मागेनन् अथवा भित्र किन चाहिँ मतलब हुन्छ नि साइलेन्ट किलिङ गरे, त्यो स्याबोटेज किन भयो, त्यो हाम्रो उपसभापतिले आफ्नो उसमा पनि त्यो डकुमेन्टमा पनि पेस गर्नुभएको छ। भने मतलब यो कुराहरूको बारेमा पनि सघन समीक्षाहरू भइरहेको छ। यद्यपि यसमा लामो समयसम्म हामी एउटा केन्द्रीय सदस्यलाई जम्मै 5 मिनट समय छ, धेरै लामो छलफल हुन पाएको छैन। त्यो फेरि अब यो आजको बैठकपछि एक दिन ग्याप हुन्छ होला सायद, भोलि पर्सिदेखि बस्ने बैठकमा फेरि यो विषयमा अलिकति सघन समीक्षा हुन्छ होला।
भनेपछि विशेष महाधिवेशनमा तपाईँहरूको नारा भनेको कङ्ग्रेस बदल्छौँ देश बदल्छौँ भनेर अगाडि बढ्नु भएको थियो। अब आफ्नै संस्थापक नेताहरूदेखि लिएर योभन्दा अगाडि उठ्नुभएको जो पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट पनि मत नखसेको अवस्थामा तपाईँहरूलाई चाहिँ अब वैधानिकताको कुरा पनि छँदैछ, नस्वीकारेको जस्तो देखियो नि त नयाँ।
होइन, यस्तो हो, जनताको बिचमा त हामी जाँदै गर्दा जनताले हामीलाई मतलब हुन्छ नि खुल्ला त्यो दिलले स्वागत गरेकै हो, अँगालोभरि हामीलाई स्वागत गरेकै हो। तर त्यो कतिपयले नपचाएको मात्रै हो, कतिपयलाई त्यो ह्याङओभर नउत्रेको मात्रै हो। एउटा कुरा के चाहिँ हो भने हामीले निर्वाचित भएका साथीहरूको कुरा पनि सुन्यौँ, उम्मेदवार, म आफै पनि उम्मेदवार थिएँ, हामी उम्मेदवार भएरै गएका हौँ। हामीले फिल गरेको कुरा के थियो भने यदि मैले 6 गते नोमिनेसन गरेर 2 दिन जति जिल्ला बसेर काठमाडौँ फेरि 2 दिन जति बस्ने गरी आएको थिएँ, त्यो बेला मैले पार्टी सभापतिसँग अरूसँग पनि भेटेको थिएँ, उहाँहरूसँग पनि भनेको थिएँ, यदि यो विशेष महाधिवेशन भएर हामी परिवर्तित त्यो परिवर्तनको सन्देश लिएर नगएको भए त हामी त कोमामा पुगिसकेका रहेछौँ। धन्न अहिले आइसियु हुँदै यो वार्डसम्म सर्ने अवस्था बनिएको छ, हामी फिट एन्ड फाइन भएर चुनावमा गएको अवस्था होइन। भदौ 23 र 24ले एउटा त हामीलाई कहाँ पुर्याइसकेको रहेछ, हामी त्यो हुन्छ नि त्यो ठाउँमा पुगेर हामी फर्केर आएको हो। त्यसैले हाम्रो पुनर्जीवन पनि हो एक किसिमले भन्ने हो भने पार्टीको सन्दर्भमा। अहिले थुप्रै साथीहरूसँग कुराकानी गर्दै गर्दा के फिल गरेँ मैले आज केन्द्रीय समिति बैठकमा नि भने, निर्वाचित भएको हाम्रो 18 जना साथीहरू हो र यहीँ पनि उहाँहरू तपाईँहरू सबैको बिचमा थुप्रै साथीहरूसँग कुरा गरेको आधारमा भन्छु, यदि विशेष महाधिवेशन नभएको भए र यो परिवर्तन सन्देश लिएर नगएको भए हामी एक सिटभन्दा बाहेक 2 सिटमा नै उक्लिन नसक्ने रहेछौँ। धन 18 सिट आयो। त्यसैले सबैले यो केन्द्रीय समितिलाई, विशेष महाधिवेशनलाई र यो विशेष महाधिवेशन आएको टिमलाई धन्यवाद भन्ने हुन्छ, पार्टी पङ्क्तिले धन्यवाद भन्ने हुन्छ। हामीलाई एक सिट भएको पार्टी होइन कि हामीले 18 सिट भएको पार्टी कम्तीमा आज दोस्रो पार्टीको रूपमा त स्थापित छ। हामीलाई प्रजा परिषद बन्ने अवस्थाबाट बचाएको रहेछ यो कमिटीले भनेर साथीहरूले अहिले पनि धन्यवाद भनिरहेका छन्। त्यसैले यो अस्वीकार गरेको होइन, यसलाई खुल्ला दिलले स्वीकार गरेको, स्वागत गरेको रूपमा बुझ्नुपर्छ यसलाई। बरु हामी त्यही अवस्थामा चाहिँ चुनावमा गएको हुन्थ्यो भने हामी कहीँको हुने रहन्छौँ। तपाईँको समानुपातिक 15 लाखभन्दा कम हुन्थ्यो भन्ने त पहिले हाम्रो आइ नै सकेको थियो। धन्न अहिले केही उसबाट त्यो 15 भनेको 10देखि माथि पनि हुनसक्थ्यो अथवा 10को तल पनि हुनसक्थ्यो, 15देखि तल भन्ने होइन। तर अहिले यसो हेर्दै गर्दा कम्तीमा इज्जत जोगिएको छ। अब यो इज्जतलाई फेरि थप बढाउँदै जानुपर्नेछ, सङ्ख्या बढाउनु पर्नेछ, सङ्गठन बढाउनु पर्नेछ, पुनर्संरचना गर्नुपर्नेछ, क्रियाशील सदस्यतादेखि नै ओभरअलिङ गर्नुपर्नेछ। अहिलेको समितिहरू, भद्दा समितिहरूलाई फेरि यसलाई पनि मिलाएर जानुपर्नेछ, विधानमै संशोधन गर्नुपर्नेछ। भातृ संस्था जुन किसिमका संस्थाहरू बनेका छन् ती आफ्नै भारले आफैलाई थिचिने खालको संस्था बनेको छ, त्यस्तालाई पनि चुस्त दुरुस्त बनाएर जानुपर्नेछ। बनाउनु पर्ने छ पिरामिड स्टाइलको सङ्गठन बनेको छ सोली, यो सोलीवाला संस्थालाई पनि हामीले चेन्ज गर्नुपर्नेछ। यिनी कुराहरू हामीले यो बैठकमा राखिरहेका छौँ र यसलाई त्यही अनुसार लिएर जान्छौँ। हाम्रो अबको ध्येय भनेको 2083 सालको भदौभित्रमा महाधिवेशन सक्नुपर्नेछ। हामीले 2083 को असार साउनबाट वडाहरूको अधिवेशन सक्ने, त्यसका लागि क्रियाशील सदस्यताको वितरण सुरु गर्ने, क्रियाशील सदस्यता अहिले जुन छ त्यसलाई सस्पेन्ड गरेर नयाँ क्रियाशील सदस्यता अगाडि बढाउने, त्यो क्रियाशील सदस्यताको आधारमा अब हाम्रो वार्ड तहदेखिका अधिवेशनहरू गरेर नयाँ नीति त एक ढङ्गले विशेष महाधिवेशन पारित गरिसकेको छ, अब नयाँ नेतृत्व लिएर आउने र त्यही नेतृत्वले आगामी दिनका जुन चुनौतीहरू छन् त्यो चुनौतीलाई सामना गर्दै फेरि स्थानीय तह र प्रदेशको जुन चुनाव निकटमा छ त्यो निकटमा हुने त्यो चुनावलाई पनि लक्षित गरेर पार्टी सङ्गठनलाई चुस्त दुरुस्त जुझारू बनाएर अगाडि जानुपर्नेछ। समयको माग र चेतनालाई पनि बुझेर अगाडि बढ्नुपर्नेछ। यो पदचाप सुन्ने नेतृत्व, त्यही समयको पदचाप सुन्ने नेतृत्वलाई साथ दिएर हामी अगाडि बढ्नुपर्छ। यसैतर्फ हामी लागिरहेको छौँ। यो बैठक पनि त्यसैतर्फ केन्द्रित छ।
यो विभिन्न विषयहरू घनीभूत छलफल पनि भइरहेछ तपाईँहरूको यहाँ हैन बैठकमा। अब गुटैको पनि कुरा गरौँ, गुटको असरको कुरा गरौँ, प्रभावको कुरा गरौँ, निर्वाचनमा भयो होला, विभिन्न त्योभन्दा अगाडि पनि भयो होला, काङ्ग्रेसभित्रकै आन्तरिक द्वन्द्वका कारण पनि नागरिकले चाहिँ काङ्ग्रेसलाई विश्वास नगरेको भन्ने खालको कुराहरू पनि छ। यो भइराख्दाखेरि अब यो सबै द्वन्द्वहरूलाई सल्टाएर 15औं महाधिवेशन, अब निरन्तरको महाधिवेशनमा चाहिँ काङ्ग्रेस चाहिँ बलियो भएर त्यहाँबाट पनि आउँछ र अबको स्थानीय तहको निर्वाचनको जुन म्यान्डेटहरू राख्नु भएको छ, उद्देश्यहरू राख्नु भएको छ, त्यो समयसम्म धेरै नै चुस्त भएर अगाडि बढ्छ भन्ने जस्तो विश्वास चाहिँ कसरी दिलाउन सकिन्छ?
यस्तो छ, अब यो हाम्रो लोकतान्त्रिक पार्टी भएको कारणले यहाँभित्रको नेतृत्व चयन गर्ने क्रममा लोकतान्त्रिक अभ्यास हुन स्वाभाविक हो। तर त्यसलाई हामीले त्यो लोकतान्त्रिक अभ्यासलाई हामीले कि त गर्नै भएन, गरेपछि त त्यहाँ त समूह भनेर चुनाव हुन्छ, कहिलेकाहीँ इन्डिभिजुअल चुनाव हुन्छ, कहिलेकाहीँ समूहमा चुनाव हुन्छ। अब समूहमा हुने चुनावलाई हामीले अथवा गुटमा हुने चुनावलाई हामीले गिरोहमा परिणत गरेका कारणले समस्या भएको थियो। हामी व्यक्तिगत रूपमा अथवा टिमको हिसाबले हामी हाम्रो गुटलाई गिरोहमा परिणत गर्न चाहन्नौँ। गुटलाई गिरोहमा परिणत नगर्ने हाम्रो प्रतिबद्धताले नै हामी यो पार्टीलाई यो विभिन्न गुटमा काम गरेका व्यक्तिहरूलाई एक ठाउँमा जोडेर जान सकिन्छ भन्ने कुरा त्यही विशेष महाधिवेशनले देखाइसक्यो त। अहिले हाम्रो यो विशेष महाधिवेशनमा आउनुभएका पदाधिकारीहरूलाई हेर्नुहोस्, केन्द्रीय समिति आएका छन्, त्यो धेरै साथीहरू क्रस गुटबाट आउनुभएका साथीहरू। त्यसकारण हामीलाई त्यस्तो समस्या छैन। हामीलाई पार्टी मुख्य कुरा हो। पार्टीमा हामीले काम गर्न चाहन्छौँ, चुस्त दुरुस्त बनाउन चाहन्छौँ, एकमतका साथ सँगसँगै जाउँ भन्न चाहन्छौँ। तर चुनाव उठ्दै गर्दा त्यो प्रकट हुन्छ, गुटहरू देखिन्छ। तर त्यो गुटहरूलाई व्यवस्थापन गर्ने भनेको पनि महाधिवेशनले नै हो। महाधिवेशन हामी जुन अब यो केन्द्रीय समितिको सभापतिसहितको बैठक बसेर हामी टुङ्गो लगाउँछौँ, त्यो महाधिवेशनले दिने नेतृत्वले नै गुटहरू पनि अन्त्य गर्छ। त्यसले नै सबै कुरा हामी एकताबद्ध भएको सन्देश दिएर जान्छ। जितार आफ्नो ठाउँमा हुन्छ, जितारलाई अँगालेरै जसले जिते पनि पार्टीमा, पार्टीभित्रैको जित हो, हार्दाखेरि पनि पार्टीभित्रको हार हो भन्ने ढङ्गले अगाडि बढ्ने गरी हामी काम गर्छौँ। यसमा अब समस्या हुँदैन। आउने स्थानीय तहको निर्वाचनसम्म हामीले यसलाई थप बलियो ढङ्गले पार्टीलाई अगाडि बढाउन सक्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यति बेला हामी सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बैठक यो केन्द्रीय कार्यालयमा छौँ र यहाँ चाहिँ विशेष गरी निर्वाचन समीक्षा, नेपाली काङ्ग्रेसले भोग्नु परेको हारका कारणहरू, आधारहरू के के छन् र केन्द्रीय सदस्यहरूको धारणा अहिले राख्ने काम भइरहेको छ र विशेष गरी नेपाली काङ्ग्रेसको नेतृत्व र भावी रणनीति कस्तो हुनेछ भन्ने विषयमा विविध विषयमा चाहिँ छलफल भइरहेको अवस्था छ र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।